राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा निजामती कर्मचारीको अवकाश उमेर हकका विषयमा विवाद भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 को मस्यौदा प्रतिवेदनमा छलफलका क्रममा सरकारले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने अडान राखेपछि विवाद भएको हो। विवाद भएपछि सोमबार पनि समितिबाट संघीय निजामती सेवा विधेयक पारित हुन सकेन। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने सरकारको धारणा रहेको बताएकी थिइन् भने एमाले काङ्ग्रेस सांसदहरूले मन्त्री न्यौपानेको प्रस्तावमा समर्थन जनाएका थिए। तर विपक्षी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले यसअघि नै सहमति भएको विषयलाई उल्टाउन नहुने धारणा राखेका थिए। मन्त्री न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष राख्ने विषयमा स्वीकार गरे आफू बैठकमा बस्ने तर त्यसमा सहमति हुन नसके आफूले थप छलफल गर्नुपर्ने धारणा राखिन्। उनले सोमबारको बैठक स्थगित गरेर मंगलबार बैठक राख्न सभापति समक्ष आग्रह गर्दै बाहिरिएकी थिइन्।
सरकारले राखेको प्रस्तावलाई सहमति जनाउनका निम्ति पक्कै पनि मान्यज्यूहरूले त्यो एउटा धारणा बनाउनु भयो होला भन्ने मेरो विश्वास छ। यदि अब त्यसलाई सरकारले राखेको प्रस्तावलाई मान्यज्यूहरूले स्वीकार गरेर जाने हो भने एकछिन चाहिँ हामी सहमतिमा पुग्न मतलब एकछिन निष्कर्षमा पुगेर हामीले प्रतिवेदनलाई नै टुङ्ग्याएर जान सक्छौँ। होइन, अब त्यही कुरा चाहिँ फेरि पनि छलफल एकदम गरिराख्ने समय मात्रै हामीले अलि धेरै समय लिइराख्ने खालको स्थिति बन्यो भने अब यो छलफल गरिराख्ने कुरा आज भन्दा अब मैले पनि अर्को एउटा बैठकमा पनि जानुपर्ने छ। अब मैले अरू थप क्याबिनेटका साथीहरूसँग पनि यसो सरसल्लाह गर्नुपर्ने पनि छ।
मन्त्री न्यौपाने बाहिरिएपछि विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले सरकारका कारण विधेयक अघि बढाउन ढिलाइ भएको बताए। यसअघि नै सहमति भएका विषयलाई बदल्न खोज्नुमा सरकारको नियत प्रष्ट नदेखिएको आरोप लगाए। उनले विधेयकलाई अघि बढाउने सरकारको नभई समितिको कार्यक्षेत्र भएकाले सोमबार नै टुङ्ग्याउन माग गरेका थिए।
हामीले के मात्रै भनेको छौँ भने यो पहिले निर्णय गर्नुभन्दा अगाडि मन्त्रीजीले राख्नुभएको भए छलफल गर्न सकिन्थ्यो, विचार गर्न सकिन्थ्यो, तर निर्णय भइसकेपछि अब बदल्न गाह्रो छ, नबदलौँ, यति नै कुरा हो। यति किन नमान्ने सरकारको अथवा मन्त्रीले? त्यो समयमा छलफल गरे हुन्थ्यो नि। उहाँले समय नदिएको कारणले ढिलो भएको हो। हामी त समय दिन तयार थियौँ नि। हामी बिहान 8 बजीदेखि आएर बेलुका 8 बजीसम्म बसेका छौँ, यहाँ समय दिएका छौँ, अनि दिनु पर्दैन। शनिबार पनि समय दिएका छौँ, मन्त्रीले समय दिनु पर्दैन यो विधेयकमा। आफूले समय नदिने, समयमा आएर कुरा नराख्ने अनि भएको निर्णय चाहिँ उल्टाउनका निम्ति अड्काएर बस्ने, यो कुरा हुन सक्दैन सभापतिज्यू। प्रतिवेदन जे तयार भएछ त्यो वितरण गरौँ, यहाँ छलफल गरौँ, त्यसमा उठेका विषय के के हुन्छन् त्यो सबै करेक्सन सहित भोलि बिहान बसेर मन्त्रीका पनि कुरा सुनेर फाइनल गरौँला, त्यतिसम्म म मान्छु। नभए योभन्दा चाहिँ यो वितरणै नगरिकन रोकेर बसेर यसरी जाने कुरामा सहमत हुनै सकिँदैन।
त्यस्तै माओवादी सांसद झक्कु प्रसाद सुवेदीले मंगलबार राष्ट्रिय सभामा प्रस्तुत गर्नुपर्ने भए पनि सरकार गम्भीर नदेखिएको बताए। उनले सहमति भएको निर्णय उल्ट्याउन सरकार प्रस्ताव लिएर आउने र आफूले भने अनुसार नभए बैठक छोडेर हिँड्ने कुरा गलत रहेको भन्दै संसदप्रति सरकार हाबी भएको जिकिर गरे।
यो संसदप्रति सरकार हाबी भयो, यही हो संसदप्रति सरकार हाबी भएको। सरकारले संसदलाई निर्देश गर्न लाग्यो। यहाँ मान्यज्यूले राखिसक्नु, हामीले भनेको छौँ सर्वसम्मतिबाट निर्णय भइसक्यो। यहाँ बहुमत अल्पमत पनि नगरौँ भनेर मैले बोल्ने क्रममा पनि मैले भने, सबै जति निर्णय छन् हाम्रा सर्वसम्मतिबाट निर्णय छ। यो निर्णय लागू गरेर जाने कि यो अल्झाएर जाने? यो अल्झाएर जाने भने यो विषय गम्भीर हुन्छ। यो अस्ति प्रतिनिधि सभामा भएको भन्दा पनि यो ठुलो हुन्छ।
राजीनामा कसले दिने?
त्यो योजनाबद्ध थिएन पहिलेदेखि, त्यो आकस्मिक थियो योजना। यो योजनाबद्ध हो भनेर हामीले भन्न किन सक्दैनौँ भोलि? हामीले किन भन्नु पर्दैन? त्यस कारणले गर्दा अहिले मन्त्रीज्यू त गइसक्नुभयो, यहाँ मान्यज्यूले भनिसक्नुभयो, यो अब मन्त्रीज्यूसँग सम्बन्धित विषय होइन, यो समितिसँग सम्बन्धित विषय हो।
समिति सभापति तुलसा दाहालले अहिलेसम्म सहमति भएका विषयको प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गर्न निर्देशन दिँदै मंगलबार बिहान बस्ने बैठकमा निष्कर्षमा पुर्याउने उल्लेख गरिन्।
यो विषयवस्तुमा पुनर्विचार गरिदिने भन्ने कुरामा रह्यो।
ठिक छ त, हामीले मानेका छौँ नि।
म धेरै कुरा राख्न चाहन्न। अहिले जे जस्तो तयार भएको छ टिपोटै भयो भने जस्तो रूपमा छ मान्यज्यूलाई आज वितरण गरिदिनुहोस्। म सचिवालयलाई निर्देश गर्न चाहन्छु, जस्तो छ त्यो मान्य हातमा गएपछि उहाँहरूले त्यसलाई हेर्नुहुन्छ, केही सच्याउनु पर्ने विषयवस्तुहरू पनि छ भने सच्याउनुहुन्छ।
होइन, वाचन गरेर सुनौँ, यहाँ करेक्सन छ भने करेक्सन गर्ने,
अनि अहिले टिपोट मात्रै रहेको हुनाले अब अहिले सभा पनि छ, सभा पनि जानुपर्छ। हजुरहरूले यो लिएर जानुहोस्, लगेर ट्याली गरेर हेरेर के सच्याउनुपर्छ भने गरौँ। भोलि हामी यसलाई फाइनल गरौँ। माननीय मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले अब मैले पनि हुन्छ समय दिन्छु, म सल्लाह गरेर गर्छु, बैठक छ भन्नुभयो, उहाँ जानुभयो। त्यसले गर्दा भोलि चाहिँ हामी 9 बजे बस्ने गरी यो बैठक चाहिँ हामी सकौँ।
यसअघि प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था रहेको छ।